संसारमा जति पनि देशहरूमा चाहिँ आर्थिक विकास, रोजगारी सिर्जना र अर्थतन्त्रको जुन ग्रोथ छ नि, सबभन्दा बढी प्रभाव परेकै घर जग्गा व्यवसायको क्षेत्र बढ्दाखेरि हो। नेपालमा पनि त्यो हो। सरकार त कहाँनिर चुक्या जस्तो भने सबै कुरामा सधैँदेखि, यो पटक मात्रै होइन, सधैँदेखि सबै सरकार जो आउँछ सबै चुकी नै रहेछ।
अहिले देशको वर्तमान यो जुन अर्थतन्त्रको अवस्था छ कस्तो छ?
वर्तमान अर्थतन्त्रको अवस्था अब एकजना निर्माण व्यवसायी मैसँग हुनुहुन्छ, एकजना जग्गावाला व्यवसायी हुनुहुन्छ। मैले भन्दा अझ उहाँहरूलाई बिचरा कति मर्का परेको छ, त्यो त उहाँहरूले आफूले भन्नुहुन्छ। नेपालको सन्दर्भमा यो हामीले भन्दाखेरि सबभन्दा धेरै रोजगारी सिर्जना गर्ने क्षेत्र निर्माण क्षेत्र हो। करिब 34-35% रोजगारी र तल्लो लेभलबाट यो निर्माण क्षेत्रको प्रभाव माथिल्लो राष्ट्रिय लेभलसम्म पुग्ने, एकदमै गाउँदेखि माथिसम्म पनि दैनिकी गरेर रोजगारी गरेर खाने मान्छेलाई पनि यसले असर गर्ने कुरा हो। यो क्षेत्र चाहिँ नि करिब 3.5 वर्षदेखि अत्यन्त पीडामा छ, जसले पैसा पनि पाएको छैन, नयाँ आयोजनाहरू सुरु हुन पनि सकेका छैनन्, भएका आयोजनाहरू कम्प्लिट हुन पनि सकेका छैन, जसले गर्दा बकौता सरकारमा बाँकी छ। उहाँहरूले भन्नुहुन्छ सरकारले दिइसके भन्छ, त्यसले गर्दाखेरि पनि यो बडो अन्यलको स्थिति निर्माण व्यवसायको क्षेत्रमा देखिन्छ। त्यस्तै घर जग्गाको व्यवसायको के भयो, यो एउटा भनौँ न सेवा क्षेत्र भए हुनाले छिटो अर्थतन्त्रलाई उकास्ने क्षेत्र पनि हो। संसारमा जति पनि देशहरूमा चाहिँ आर्थिक विकास, रोजगारी सिर्जना र अर्थतन्त्रको जुन ग्रोथ छ नि, सबभन्दा बढी प्रभाव परेकै घर जग्गा व्यवसायको क्षेत्र बढ्दाखेरि हो। नेपालमा पनि त्यो हो। अब नेपालमा घर जग्गा व्यवसायी क्षेत्र पनि 3.5 वर्षदेखि चाहिँ नि अत्यन्त पीडित रूपमा चाहिँ नि देखिएको छ, अगाडि बढ्न सकेको छैन, जसले गर्दा त्यसको प्रभाव नेपालमा भएका छड, सिमेन्ट लगायतका कच्चा पदार्थ लगायतका उद्योग व्यवसायमा प्रत्यक्ष रूपमा परेको छ। त्यसको प्रभाव सिधै ब्याङ्किङ सेक्टरमा परेको हुनाले ब्याङ्कको खराब कर्जा 5% भन्दा माथि भएको स्थिति छ। त्यसले गर्दाखेरि यसले के देखाउँछ भनेर भन्दाखेरि यो समग्र रूपमा यो अत्यन्त महत्त्वपूर्ण र मुख्य क्षेत्रको यो हालत छ। तर अहिले पछिल्लो समय 18वटा क्षेत्र जो कुल ग्राहस्थ उत्पादनलाई हेर्ने 18वटा क्षेत्रमध्ये यी क्षेत्रहरू गएको 6-7 महिना अगाडिसम्म पनि नकारात्मक थियो, नेगेटिभ थियो, तर अहिले अलिकति पोजिटिभ देखिन थालेको हुनाले केही अलिकति फरक पर्न खोज्या हो र भन्ने म्यासेज चाहिँ नि पोजिटिभ भए हुनाले, सकारात्मक क्षेत्रतिर गएको हुनाले भोलिका दिनहरूमा राम्रोसँग अगाडि बढ्छ कि भन्ने स्थिति चाहिँ नि अलिकति आश चाहिँ नि पलाएको छ। तर समग्र अर्थतन्त्रलाई उकास्ने यी महत्त्वपूर्ण क्षेत्रहरू भनौँ, उद्योग क्षेत्र त्यस्तै ऋणात्मक रूपमा चाहिँ अगाडि बढेकोमा अहिले अलिकति पोजिटिभ भएको छ। त्यसले गर्दाखेरि के देखिन्छ भनेर भन्दा यी क्षेत्रहरूमा यो जुन भारी 3.5 वर्षदेखि चाहिँ नि प्रभाव पर्यो, त्यसले गर्दा समग्र देशको अर्थतन्त्र आन्तरिक रूपमा अगाडि बढ्न नसक्नु कारण चाहिँ नि ती क्षेत्रमा लगानी गर्ने, उहाँ भनौँ न निर्माण व्यवसाय, घर जग्गा व्यवसाय, उद्योग व्यापार गर्ने व्यवसायी लगायत साना व्यवसायीहरूको आत्मबल नै बढ्न सकेका छैन। त्यसरी त्यो आत्मबल नबढिसकेपछि चाहे ब्याज दर थोरै होस् या धेरै होस्, थोरै हुँदाखेरि भयङ्कर लगानी हुनुपर्छ, आत्मबल बढ्यो भने चाहिँ नि। अब धेरै हुँदाखेरि आत्मबल बढ्यो बेला धेरै ब्याज दर हुँदा पनि, अनि मैले के देखाएको छु, 18% ब्याज दर हुँदा पनि लगानी भएको पनि देखाएको छु मैले। अहिले 8%मा मतलब एक किसिमले करिब करिब 4 वर्षकै न्यून स्थितिमा पनि ब्याज दर आउँदाखेरि भनौँ न, आउँदाखेरि पनि बजारमा चाहिँ नि कति 5 देखि 6 खरब रुपियाँ चाहिँ नि वार्षिक थुप्रिएर बसेको छ ब्याङ्क वित्तीय संस्थामा, कोही लिन जाने स्थिति छैन। त्यसले गर्दा आन्तरिक अर्थतन्त्र राम्रो छैन। बाह्य क्षेत्र भन्दाखेरि अब 2400 कति 9 अरब रुपियाँ, जसले गर्दाखेरि करिब करिब 14.5 महिना, 14.3 महिनाको चाहिँ नि वस्तु र सेवा आयात धान्न सक्ने क्षमता को चाहिँ नि हामीसँग विदेशी सञ्चित छ, जसले गर्दाखेरि चाहिँ नि रेमिटेन्स मजाले आएको छ। रेमिटेन्स 1051 अरब यो 8 महिनाको डाटै हेर्दाखेरि त्यसले के देखाउँछ भन्दा ब्याज दर कम हुँदा पनि रेमिटेन्स आइरहेछ, ढुकुटी राम्रो छ, विदेशी सञ्चित राम्रो हुँदाखेरि पनि अर्थतन्त्र उत्साहीजन हुन नसकेर ऋण प्रवाह 7% को मात्रै छ, जबकि 12.5% ऋण प्रवाह गर्ने भनेको थियो केन्द्रीय ब्याङ्कले भनौँ। त्यसले गर्दाखेरि आर्थिक वृद्धि 6% को हुने स्थिति छैन, त्यसले गर्दाखेरि 4 र 5% को बिचमा छ र यसलाई अलिकति सहजता हुन्छ कि भन्ने आश चाहिँ नि, किन दुईटा ठुला दलहरूले गरेपछि पब्लिकमा एउटा विश्वास सरकार परिवर्तन हुँदैन भन्ने भएको हुनाले हुन्छ कि भन्ने थियो, त्यो फिलिङ पनि अहिले अलिक आउन सकेको जस्तो चाहिँ नि मलाई लाग्दैन।
हामीसँग आज घर जग्गा हुनुहुन्छ, निर्माण क्षेत्रको हुनुहुन्छ र पर्यटन क्षेत्रको तिनैजना विज्ञहरू हुनुहुन्छ होइन। उहाँहरूले जति पनि समस्या भोग्नु भएको छ या समस्या देखाइरहनु भएको छ, थाहा छ हाम्रो देशमा के कस्ता समस्याहरू छन् भन्ने पनि थाहा छ, तर सरकार कहाँनिर चुके जस्तो लाग्छ यहाँलाई?
सरकार त कहाँनिर चुक्या जस्तो भने सबै कुरामा सधैँदेखि, यो पटक मात्रै होइन, सधैँदेखि सबै सरकार जो आउँछ सबै चुकी नै रहेछ। किन भन्दा व्यापार व्यवसाय गर्ने मान्छेलाई र निजी क्षेत्रलाई चाहिँ दोस्रो दर्जाको रूपमा नेपालमा हेरिने त्यो सोचै त्यसरी विकास भएको छ। उनीहरूलाई पहिलो दर्जाको रूपमा राख्न सक्यो भने चाहिँ नि नीति निर्माणदेखि लिएर हरेक कुरामा चाहिँ नि उनीहरूको साथ लिएर अगाडि जान सकिन्छ। अब त्यो नगर्दाखेरि 80% चाहिँ नि निजी क्षेत्रको कुल अर्थतन्त्रमा सहभागी हुँदाहुँदै, यो किन भनिरहेको छु भन्दा बजेट आउने भनेको नीतिगत बजेट र नीति आउने भनेको 20% को रूपमा चाहिँ नि आउने हो। त्यो हेरेर बजेट नीतिहरू आउँदाखेरि त्यो 20% को आधार हेरेर निजी क्षेत्रले 80% सम्म लगानी गर्छ। त्यस कारणले गर्दा यो अर्थतन्त्रको संरचना जुन छ, व्यापार व्यवसायको संरचना, अर्थतन्त्र संरचना 80 र 20 को छ। यो स्थितिलाई हेर्दाखेरि निजी क्षेत्रलाई प्राथमिकता दिनुपर्ने, संसारमा हरेक ठाउँमा निजी क्षेत्रलाई बढी प्राथमिकता यहाँ पनि दिने प्रोसेस चाहिँ नि सुरु नभए होइन, भएको छ, तर जुन रूपबाट निजी क्षेत्रलाई दिनुपर्ने हो त्यो दिएको छैन। त्यो नदिनुको कारण के, सरकारलाई जो कोही सरकार आए पनि अत्यन्त सहज वातावरण छ। किन विदेशी मुद्रा यहाँको पर्यटन व्यवसाय, उद्योग व्यवसाय लगायतले चाहिँ नि र निर्यात गरेर आउने होइन। निर्यात त जम्मा कहिले 8 महिनामा 158 अरब हो होइन। अब आयात भने 1100 अरबभन्दा बढी छ 8 महिनामा। त्यसले गर्दाखेरि त्यो होइन भनिसकेपछि सबै आउने त रेमिटेन्सबाट हो। रेमिटेन्सबाट आएको पैसा भएको हुनाले सरकारमा चलाउने र बस्ने मान्छे हाई सन्चोमा छन्। उहाँले जब पर्यटन व्यवसाय हाम्रो पाण्डेजीले बडो राम्रो कुरा निकाल्नु भयो, यो अझै पर्यटन व्यवसायलाई हामीले बुझ्न सकेका छैनौँ। यो यस्तो राम्रो ठाउँमा छ हाम्रो देश, यस्तो प्रकृतिले यस्तो हामीलाई दिएकी छन्, योलाई हेरेर यसलाई नै हामीले क्यास गर्न सकेनौँ। यो क्षेत्र भनेको सबभन्दा थोरै लगानी गर्दाखेरि सबभन्दा धेरै पाउने ठाउँ हो। किन इकोनोमिक ट्रान्सफर्मेसनको सेन्टर भन्छ, आर्थिक परिवर्तन गर्ने ठाउँ भनेको पर्यटन क्षेत्र हो भन्छ। त्यसले किन तल्लो लेभल गाउँबाट अत्यन्त गरिब गाउँको मान्छेदेखि लिएर अन्तर्राष्ट्रिय स्तरसम्म पर्यटन क्षेत्रले फरक पार्छ। त्यस कारणले गर्दा अनि उहाँले भन्नुभयो नि यसलाई साना व्यवसायहरू, अझ त्यसमा माइक्रोवाला व्यवसायहरू, साना व्यवसाय, ती व्यवसायहरूलाई चाहिँ नि राम्रोसँग प्रमोट गर्यो भने त्यसले सिधै पर्यटन व्यवसायलाई छुन्छ। जुन ठाउँमा पर्यटकहरू जान्छन् त्यहाँ ठाउँको उत्पादन र त्यो क्षेत्रको उत्पादन लिने, उत्पादन खाने, जसले गर्दा त्यसरी प्रमोट हुँदै त्यो स्थानीय स्तर पनि प्रमोट हुन्छ र बिचमा आएर सहरको विकास हुन्छ, ठुला ठुला सहरको विकास हुन्छ, अन्तर्राष्ट्रिय स्तरमा पनि प्रडक्टको प्रचार गर्नु पर्दैन, ती तिनीहरूबाटै प्रचार हुन्छ। उदाहरण सबभन्दा बेस्ट त थाइल्यान्ड नै छ नि, अब के अरे पर्यटनबाटै त हो। त्यहाँ मान्छेले अरूले जे भने पनि सबभन्दा अब संसारमा सबभन्दा बढी टुरिस्ट आउने पेरिसमा छ संसारको, भनौँ न वार्षिक रूपमा चाहिँ नि सबभन्दा बढी 10 करोड 12 करोड जति आउँछ त्यहाँ सबभन्दा धेरै टुरिस्ट, होइन। त्यसपछि हाम्रा मित्र राष्ट्र चिनमा चाहिँ नि वार्षिक रूपमा चाहिँ नि 6 करोड टुरिस्टहरू आउँछन् त्यहाँ बाहिरबाट, भनौँ एक किसिमले। मैले आफूले बुझेअनुसारै, मलाई करेक्ट गर्नुहोस् मैले गल्ती भनेको छु भने। त्यो रूपमा अब नेपालमा हामीलाई टुरिस्ट ल्याउन 30 वर्षमै 12 लाख टुरिस्ट ल्याउनुलाई यति हम्बे हम्बे भएको छ, लगानी छैन। 12 लाख टुरिस्ट सरकारको लगानीमा त आएन, निजी क्षेत्रले लगानी गरेर आयो विशुद्ध रूपमा। तर निजी क्षेत्र नै 100% हो टुरिज्म सेक्टरमा। टुरिज्म सेक्टरमा सरकारको लगानी किन भनेर भन्छु भन्दा मैले त्यहाँ 1 रुपियाँ लगानी गर्दा त्यसको मल्टिप्लायर इफेक्ट 161 रुपियाँ, यो पनि 2000को एउटा रिपोर्टमा मैले इन्टरनेसनली रिपोर्टमा चाहिँ नि डिसीबाट निस्केको रिपोर्टबाट मैले भनिरहेको the economist भन्ने पत्रिकामा त्यति छिटो त्यसको असर पर्ने र त्यसले पैसा त्यति छिटो जम्मा हुने, जबकि 1 रुपियाँ हामी केन्द्रीय ब्याङ्कको आधारमा 1 रुपियाँ बजारमा पठाउँदाखेरि 3 रुपियाँ 25 पैसा भएर 5 महिनामा फर्किन्छ। त्यो मल्टिप्लायर इफेक्टले 1 रुपियाँले त्यसरी हुन्छ भने यो त 1 रुपियाँ लगानी गर्दा 100 रुपियाँभन्दा बढी, 150 रुपियाँभन्दा बढी चाहिँ त्यो मल्टिप्लायर इफेक्टले चाहिँ नि असर गर्छ भनिसकेपछि यो क्षेत्र जहाँ थोरै लगानी गरे पनि हुने क्षेत्रमा हाम्रो ध्यानै केन्द्रित छैन, जसले गर्दा टुरिज्म सेक्टरबाट हाम्रो आम्दानी अत्यन्त न्यून, अत्यन्तै न्यून, हार्डली कुनै वर्ष 4-5% भयो, नभए पनि 3% 2%को हार टोटल जिडिपीमा। सम्झिँदाखेरि दुःख पनि लाग्छ, जब जुन क्षेत्रमा केही गर्नै पर्दैन त्यो क्षेत्रलाई हामीले नेग्लेक्टै गरेका छौँ उसमा, जसले गर्दाखेरि अब यो समस्यै छ। यसमा किन सरकारको ध्यान केन्द्रित भने मैले आफूले थाहा पाएदेखि भनौँ न, म अर्थ मन्त्रालयको प्रमुख सल्लाहकार त्योभन्दा अगाडि 2 दशकदेखि यो नेपाल एयरलाइन्समा रणनीतिक साझेदार भित्राउने भने छ, अहिले पनि त्यही भनिरहेछ होइन। जेट आउँछ चल्दैन, उहाँले को जिम्मेवार त? एकाउन्टेबिलिटी भएन भन्ने कुरा हो। जिम्मेवार भनेको मतलब जसले म्यासेज संसारभरि पठाउने ठाउँमा युरोपमा हाम्रो प्लेनै उड्दैन, कसरी आउँछ? कस्तो समस्या हेर्नु न। यो समस्या नबुझ्यो भने सिरियसनेस नभएको हो। देश चलाउने राजनीतिक दलका नेताहरू सिरियस नहुँदाको स्थिति हो। बुझ्या छैनन् भन्दिनँ मैले, सिरियसै नभए। अब ब्ल्याक लिस्टेड छ नेपाल, उड्न पाउँदैन भनेको छ, त्यसले गर्दाखेरि यो यति नराम्रो म्यासेज गएको छ, त्यसले गर्दाखेरि यो बडो ठुलो समस्या चाहिँ नि, सबभन्दा ठुलो यो सेवा क्षेत्र फेरि यो राम्रो भयो भने सबभन्दा छिटो वृद्धि हुने क्षेत्र पनि यही हो। यो नराम्रो हुने बित्तिकै सबभन्दा छिटो धराशायी हुने क्षेत्र पनि यिनै हो, सेवा क्षेत्र। सेवा क्षेत्रमा टुरिज्म क्षेत्र चाहिँ मेन हो। अब त्यस्तै हाम्रो यो अब मैले उहाँ तपाईँलाई सम्झिँदा उहाँको यो नारायणघाट र बुटवलको बाटो सम्झिन्छु, दिक्क लाग्छ यसो गर्छ। मेरो त भैरुवा पनि घर भयो, भैरुवा पाल्पा जाँदाखेरि यसो हेऱ्यो नारायणघाटको बुटवलको बाटो त्यो। अब त्यसमा जनताको जिम्मेवार गार्जियन भनेको त सरकार हो नि। आज 7 वर्ष भयो बनाएको छैन, सब रमाइलो भएको छ, सबलाई सिरियसली ल्याएको छैन भनौँ न एक किसिमले। अब व्यापारी उहाँहरूको पैसा बकौता छ भने दिइदिए भयो, दोहोरी चलिरहेछ, क्लियर कुरा भइरहेको छैन, बरु उल्टै। त्यसले गर्दाखेरि व्यापार व्यवसाय हामी धनी हुने सोचमा चाहिँ छौँ, हामी गफ चाहिँ नि राम्रै गर्छौँ, संसारमा भएभरकै कुरा चाहिँ उपग्रहदेखि लिएर के के छ संसारमा, को कोले के भनेका छौँ त्यो राख्छौँ। अहिले नीति तथा कार्यक्रममा पनि त्यही हो, ठुला दलहरूले त्यो के के कुराहरू राख्न मिल्छ, जेनजी लगायत। जेनजीको बाबा जेनजी त्यहाँ भन्नै पर्दैन, सो त अन्डरस्टुड छ नि संसारमा, अरू ठाउँमा त लेखेर भने जस्तो लाग्दैन मलाई। जेनजी भन्ने न्यू जेनेरेसनको भने सब जे जे छ जहाँ छ, अनि त्यो मान्छेहरूलाई अलिक कन्फ्युज बनाउने के गर्न खोज्ने त्यो भन्ने खालको सोचले गर्दाखेरि यहाँ बिग्रिया हो।
हो।
त्यस्तै घर जग्गा व्यवसायहरू पैसै फस्या छ। सरकारले यो क्षेत्रलाई उँभो लगाउँदा त्यसको असर त समग्र अर्थतन्त्रमा पर्छ नि।